सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुली गढी घुम्न जाउँला, सुन्तलीमाई गीत गाउँला। सिन्धुली गढी घुम्न जाउँला, सुन्तलीमाई गीत गाउँला। रसिलो जुनार पानी खाउँला, मनमा मिले मुया लाउला ए लासो। रसिलो जुनार पानी खाउँला, मनमा मिले मुया लाउला ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। महाभारत लेकको चिसो पानी, नागबेलीबाट हुँदै मोटर जाने। महाभारत लेकको चिसो पानी, नागबेलीबाट हुँदै मोटर जाने। मिठो खानी सबैले जुनार खानी, सिन्धुली जुनारको राजधानी ए लासो। मिठो मानी सबैले जुनार खानी, सिन्धुली जुनारको राजधानी ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। पर्यटन जङ्गल जुनार समृद्धि विकासको आधार। पर्यटन जङ्गल जुनार समृद्धि विकासको आधार। विस्तार गरी बजार चिनौ है सारा संसार ए लासो। विस्तार गरी बजार चिनौ है सारा संसार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। बीपी राजमार्ग नागबेली, नगरौँ कसैले झलझेली। बीपी राजमार्ग नागबेली, नगरौँ कसैले झैझेली। माइत जान्छिन् चमेली, सोलीभरि जुनारको सेली ए लासो। माइत जान्छिन् चमेली, सोलीभरि जुनारको सेली ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। आहा कति मिठो गुलियो, खानलाई नगरौँ है ढिलो। आहा कति मिठो गुलियो, खानलाई नगरौँ है ढिलो। सुगन्धी दाना रसिलो, पौष्टिक तत्त्व स्वादिलो ए लासो। सुगन्धी दाना रसिलो, पौष्टिक तत्त्व स्वादिलो ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। नाकाचोली रतनचुरा तीन कन्या, खन्या खर्क बासेश्वर जलकन्या। नाकाचोली रतनचुरा तीन कन्या, खन्या खर्क बासेश्वर जलकन्या। जुनारको भयो उत्पत्ति, सिन्धुलीको जुनार मिठो अति ए लासो। जुनारको भयो उत्पत्ति, सिन्धुलीको जुनार मिठो अति ए लासो।
सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। बहुजाति बहुभाषी संस्कार, सिन्धुली जुनारको भण्डार। बहुजाति बहुभाषी संस्कार, सिन्धुली जुनारको भण्डार। खन्या खर्क बजार, आम्दानी हजारौँ हजार ए लासो। खन्या खर्क बजार, आम्दानी हजारौँ हजार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। एक घर एक उत्पादन, जुनारमा लगानी कमाउ धन। एक घर एक उत्पादन, जुनारमा लगानी कमाउ धन। मेहनतमा लगाऊ तन र मन, समृद्धिको बनाऊ पहिचान ए लासो। मेहनतमा लगाऊ तन र मन, समृद्धिको बनाऊ पहिचान ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। जुनार नेपालको मौलिक फल, खाएमा बढ्ने तागत बल। जुनार नेपालको मौलिक फल, खाएमा बढ्ने तागत बल। गरौँ न सबै मिली छलफल, खेती बढाउ बनाऊ आत्मबल ए लासो। गरौँ न सबै मिली छलफल, खेती गर्न बढाउ आत्मबल ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार ए लासो। जुनार खेती गरौँ पुरै ढङ्ग, लटरम्म फल फल्दा किसान दङ्ग। जुनार खेती गरौँ पुरै ढङ्ग, लटरम्म फल फल्दा किसान दङ्ग। लागि माराको जुनारसँग सबै मिली भरेको खुसी रङ्ग ए लासो। लागि माराको जुनारसँग सबै मिली भरेको खुसी रङ्ग ए लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार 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 ए लासो।
नमस्ते, नमस्कार। यति बेला तपाईहरू कलाकार सिन्धुली युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ। त्यस्तै गरी सिद्धबाबा HD television मार्फत पनि प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र सँगसँगै रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी FM 90 megahertz मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। हामी यति बेला सप्ताहव्यापी जुनारमय कार्यक्रमलाई अगाडि बढाइरहेको अवस्था छ र यति बेला हामी जुनारको प्रचार प्रसार गर्दै गर्दा सिन्धुलीको जुनारलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भनेर हामी यो अभियान लिएर हिँड्दै गर्दाखेरि आज हामी सिन्धुली जिल्लाको जुनारमय क्षेत्र तीन कन्याको माझ कुपिन्डे भन्ने ठाउँमा आइपुगेका छौँ र यसै ठाउँको जुनार बगैँचामा यति बेला हामी उपस्थित भएका छौँ। यहाँले हेरिरहनु भएको छ।
अहिले भर्खरै यहाँहरूमा आज हामीले जुनारमय एउटा तामाङ सेलो, विशेष गरेर तामाङ समुदायमा प्रचलित तामाङ सेलोमा यहाँहरूमाझमा जुनारका कुरा राखेका थियौँ गीत मार्फत, यहाँले हेरिसक्नु भएको छ। र अन्य जुनार सम्बन्धी कुराहरू अझै बुझ्नका लागि, थप जानकारीका लागि हामीसँग माझकुपिण्डका जुनार खेती गर्नुहुने किसानहरू पनि हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। हामी यति बेला ढिला नगरिकन जुनार खेतीका कृषकहरूसँग भलाकुसारी गर्न लागिरहेका छौँ। सबभन्दा पहिला हामी उहाँलाई स्वागत गर्छौँ सबैजनालाई जोरदार तालीले है त। हुन्छ, हामी यता हाम्रो अङ्कल हुनुहुन्छ जो चाहिँ जुनारमा एकदमै जुनार खेती गर्नलाई अग्रसर, पहिलेदेखि अहिलेसम्म जुनार खेती गर्दै आइरहनु भएको छ र पछिल्लो समयमा पनि उहाँले जुनार व्यवसाय एकदमै राम्रै गरिरहनु भएको छ। हामी उहाँसँग भलाकुसारी गर्छौँ। यति बेला हामीसँग जुनार किसान हुनुहुन्छ, दण्डबहादुर ठकुरी हुनुहुन्छ, हामी उहाँसँग भलाकुसारी गर्छौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर एउटा जुनार कृषक हुनुहुन्छ, यति धेरै जुनारहरू लगाउनुहुन्छ, जुनार व्यवसाय गर्नुहुन्छ, जुनार खेती गर्नुपर्छ भनेर यहाँलाई कसरी जुनार खेतीमा लाग्नुभयो र त्यो बेला जुनार खेती, हजुरले जुनार खेती सुरु गर्दाको अवस्था कस्तो थियो?
जुनार खेती त अब भनौँ न पहिला बाबुबाजेहरूले एक दुई बोट लगाएको थियो, त्यही हिसाब किताबले लायौँ। लाएर माथि पछि भनौँ न तालिमहरू पायो, यताउता भयो, अलिकता बिक्ने सम्भावना भयो र मैले 41 सालदेखि सुरु गरेको जुनार खेती गर्नु।
हजुर।
41 सालबाट जुनार खेती गर्दै गर्दै बिचमा चाहिँ धेरै नै समस्या पर्यो। 50 पैसा दाना पनि नबिक्ने, सिन्धुली लगेर लु तिमीलाई आधा मलाई आधा बोकन भन्दा पनि नलाने, त्यस्तो त्यस्तो समस्या पर्यो। धेरै नै झेल्यौँ। त्यहाँबाट अलिक कम्ती गऱ्यौँ लाउनु, अब नबिक्ने भयो, 50 पैसाभन्दा जाँदैन, उहाँ लगेर 1 रुपियाँमा बेच्नुपर्छ सिन्धुली लगेर, र अलिक कम्ती गऱ्यो। त्यहाँबाट यो 60-62 सालदेखि चाहिँ अलिक बिस्तार गरेर अलिक धेरै बोट लगाएको छौँ। छ 250 झ्याङ जुनार छ, 150 सुन्तला छ।
हजुर, जुनार सुन्तला खेती गर्दै गर्दाखेरि अब पहिलेको अवस्थामा त धेरै समस्याहरू थिए, अहिलेको अवस्थामा जुनार खेती गर्दै गर्दाखेरिका अहिले बजार व्यवस्थापनहरू कस्तो भइरहेछ र वार्षिक आम्दानी, हजुरले जुनार खेतीबाट वार्षिक आम्दानी चाहिँ कति गर्नुहुन्छ?
यो त अब भनौँ न अहिले जुनार खेतीबाट राम्रो भएर फलियो सबै थोकभन्दा त्यो किराले अलिकता हामीलाई समस्या पारिरहेछ। त्यो किराको पनि औषधि उपचार गरिरहेछ सुपरजोन मार्फत।
खै हुँदैन।
हामीले पैसा तिर्नु परेको छ, किसानलाई चाहिँ पैसा तिर्नु नपरेदेखि हुन्थ्यो भन्ने आशा छ, मुख्य कुरा।
हजुर, पक्कै पनि सबैजनालाई आशा हुन्छ, अपेक्षा हुन्छ जुनार खेती गर्दा होस्।
वार्षिक आम्दानी त अब भनौँ न कहिले अलि राम्रो फले साल 5-7 लाख पनि भइन्छ, कहिले 2-4 लाख हुन्छ।
हुन्छ, अब हामी उहाँसँगको भलाकुसारी पछाडि हामी अर्का किसान हुनुहुन्छ जुनार खेतीका, यहाँले देखिरहनु भएको छ। उहाँ भर्खरकै उमेरका हुनुहुन्छ, अहिले उहाँ सरहको उमेरका मान्छे विदेश गएर, परदेशमा गएर अर्को देशमा दुःख गरिरहनु भएको छ, तर पनि उहाँ चाहिँ आफ्नै स्वदेशमा बसेर जुनार खेतीमा व्यस्त हुनुहुन्छ। हामी उहाँसँग भलाकुसारी गर्छौँ। स्वागत छ हजुरलाई।
नमस्कार।
तपाईँ जुनार कृषक हुनुहुन्छ, जुनार खेती गर्नुभएको छ, उमेर तपाईँको एकदमै, अब तपाईँ सरहको उमेरका मान्छेहरू विदेश गएर बसेका छन्, पराईको देशमा गएर दुःख गरिरहेका छन्, तर हजुर आफ्नै ठाउँमा बसेर जुनार खेती गरिरहनु भएको छ। खासमा तपाईँलाई जुनार खेती गर्नुपर्छ, आफ्नै ठाउँमा केही हुने रहेछ भनेर कसरी सोच आयो र जुनार खेतीमा तपाईँ कसरी लाग्नुभयो?
जाने सोच त बनाएँ मैले पनि, विदेश जाने सोच त, तर अब अर्काको देशमा गएर गर्न भन्दाखेरि हाम्रो यहीँ चाहिँ जुनार खेती गरौँ भनेर यसो लागेको नि।
हजुर हजुर। अब जुनार खेती आफ्नै देशमा गर्ने, अझ भनौँ सिन्धुली जुनारको क्षेत्र गर्ने भनेर लाग्नु भएको छ। हजुरले सोचेको जस्तो जुनार खेती भइरहेको छ कि छैन? हजुरले सोचेको जस्तो जुनार बजार व्यवस्थापन भइरहेछ कि छैन? हजुरले सोचेको जस्तो जुनारबाट आम्दानी भइरहेको छ कि छैन?
जुनारबाट आम्दानी त भइरहेको हो, बजार व्यवस्थापन अलिक कम छ।
हजुर। अब हामी ढिला नगरिकन जुनार सम्बन्धी भलाकुसारीको लागि बुद्धि ठकुरीतर्फ जान चाहन्छौँ।
र अब
जुनार कृषक हुनुहुन्छ, हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ है त। हजुर यसै ठाउँका स्थानीय बासिन्दा हुनुहुन्छ, विगत लामो समयदेखि जुनार क्षेत्रमा जुनार कृषकको रूपमा हुनुहुन्छ र हजुरलाई सोध्न चाहेको कुरा, यो माझकुपिण्डेमा जुनारको अवस्था पहिले कस्तो थियो र सुरुदेखि अहिलेसम्म आइपुग्दाखेरि जुनार कसरी रोप्न थालियो, कसरी सुरु गर्यो र हजुरले पनि कसरी सुरु गर्नुभयो र अहिलेको अवस्था पनि कस्तो छ, समग्रमा बताइदिनुहोस् न।
हजुर। हस् हजुर, धन्यवाद। योभन्दा 34-35 सालतिरदेखि सुरु गर्न थाल्यो, 2-4 वर्ष थियो सबैको 34-35 सालमा।
हजुर
त्यहाँबाट 41-42 सालदेखि अलि धेरै धेरै रोप्न थाल्यो।
त्यहाँदेखि यो 50-55 अनि त धेरै सबैले लाउन थाल्यो। अनि 60-62 देखि चाहिँ पुरै भइसक्यो। अहिलेसम्ममा त सबै पुरै गाउँ नै जुनार सुन्तलाले भरिसक्यो।
हजुर। अब जुनार खेती गर्दै गर्दाखेरि जुनार बजार व्यवस्थापन चाहिँ कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ अझै?
पहिला पहिला त बजार, अहिले त बजार व्यवस्था एकदम भइदिए धेरै हुन्थ्यो भनेको छ, तर अहिले खन्ने खर्क र सिन्धुली मात्रै हो बजार, त्यति कमै छ बजार र अलिक समस्या छ बेच्नुलाई।
हजुर। समस्या छ। सिन्धुलीको जुनारलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि हामीले यो कार्यक्रम चलाइरहेका छौँ र यहाँहरूकै मनमा लागेका भावनाहरू अझ भनौँ जुनार कृषकहरूले आफूले यस्तो पाएदेखि चाहिँ हुन्थ्यो जस्तो तपाईँलाई मनमा केही लागेको छ भने जुनार सम्बन्धीका कुराहरू भन्न सक्नुहुनेछ।
मनमा त के लाग्नु, जुनार घर घरमा आएर अलि महँगो बिक्रिया हुन्थ्यो, बजार लानु नपरे हुन्थ्यो, बजार व्यवस्था धेरै ठाउँ भइदिए हुन्थ्यो, बाहिर गइदिए हुन्थ्यो जुनार, चाइना गइदिए हुन्थ्यो भनेर भएदेखि राम्रो हुन्थ्यो।
बजार व्यवस्थापन अझ राम्रो भइदियो हुन्थ्यो। हजुर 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 हजुर। अहिले भर्खरै यहाँहरूमा आज हामीले एकदमै जुनार सम्बन्धी जुनारको प्रचार र प्रसारको लागि भनेर यहाँहरू माझमा तामाङ सेलोमा विशेष त जुनारका कुरा गऱ्यौँ र सँगसँगै यसै ठाउँका जुनार कृषकहरूसँग पनि थोरै भलाकुसारी गऱ्यौँ। अब भने हामी यो सिन्धुली जिल्लाको सिन्धुली जुनार विकास सङ्घको आयोजनामा र कलाघर सिन्धुलीको सांस्कृतिक सहकार्यमा हामी यहाँसम्म आइपुगेका छौँ र यो कार्यक्रम हामी सप्ताहव्यापी जुनारमय कार्यक्रमको छैटौँ भागमा थियौँ। यो भाग हेरिसक्नु भएको छ र सुनि पनि सक्नुभएको छ। यति बेला हाम्रो साथमा सिन्धुली जुनार विकास सङ्घका सदस्य पनि हुनुहुन्छ, यता लालबहादुर श्रेष्ठ पनि उपस्थित हुनुहुन्छ। हामी अन्तिममा भए पनि उहाँलाई पनि स्वागत गर्छौँ यो कार्यक्रममा। र त्यस्तै गरी सिन्धुली जुनार विकास सङ्घका सदस्य नै हुनुहुन्छ गिरेन्द्र ठकुरी पनि हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। समग्रमा सिन्धुलीको जुनारलाई अझ बढी प्रचार प्रसार गर्नको लागि यति बेला हामी जुटिरहेका छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो सिन्धुलीको जुनारलाई पुर्याउनुपर्छ मौलिक फललाई भनेर यति बेला लागिरहेका छौँ र सप्ताहव्यापी जुनारमय कार्यक्रमको यो छैटौँ भाग हेरिसक्नु भएको छ। आज हामीले जुन सेलो भाकामा यहाँहरू माझमा जुनारका कुरा गऱ्यौँ, सेलो भाका गाउँदै हुनुहुन्थ्यो कलाकार सिन्धुलीका कलाकारहरू हुनुहुन्थ्यो, गाउनका लागि निरुता लामा हुनुहुन्थ्यो यहाँहरूको माझमा, त्यस्तै गरी झ्याली बोकेर रिता विक हुनुहुन्थ्यो, त्यस्तै गरी टुन्ना बजाउन म पवित्रा रम्तेल थिएँ, त्यस्तै गरी यता डम्फु बजाएर साथ दिनको लागि रिता थिङ हुनुहुन्थ्यो, त्यस्तै गरी सञ्चिता थापा मगर हुनुहुन्थ्यो र अन्य कलाघरका कलाकारहरू हुनुहुन्थ्यो साथ दिनका लागि मानकुमार विश्वकर्मा, कमल श्रेष्ठ, जीवन थापा मगर, गम्भीर विक, त्यस्तै गरी शिशिर सिद्ध पनि हुनुहुन्थ्यो। र यति बेला हामीलाई क्यामेरामा साथ दिइरहनु भएको थियो कलाकार सिन्धुलीबाट पदम वर्मा सागर र नेपाली बाबु सुमन हुनुहुन्थ्यो। उहाँलाई पनि विशेष धन्यवाद दिँदै जतिले कलाकार सिन्धुली युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ, सिद्धबाबा एचडी टेलिभिजन मार्फत हेरिरहनु भएको छ र सँगसँगै रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई पनि हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै हामी फेरि पनि सप्ताहव्यापी जुनारमय कार्यक्रमको भाग 7 औपचारिक कार्यक्रममा भेट्ने बाचा गर्दै आजको छैटौँ भागबाट चाहिँ हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला उपहार लासो। सिन्धुलीको जुनार हजुरलाई दिउँला।